बुझेर नै आज माओवादी केन्द्र, नेपाली कङ्ग्रेस लगायतका पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। नबुझेर होइन, दशकौंसम्म नेपालका पार्टीहरू हेरेर, दशकौंसम्म नेपालका पार्टीहरूको विचार र व्यवहार हेरेर, भन्छन् के र गर्छन् के त्यो पनि हेरेर आज थुप्रै साथीहरू नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। नेकपा एमालेमा आज प्रवेश गर्नुहुने सम्पूर्ण साथीहरूलाई म एमाले परिवारमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरूको आगामी दिन अत्यन्तै सफल होस्, हार्दिक शुभकामना भन्न चाहन्छु। नेकपा एमालेमा प्रवेश गरेपछि तपाईहरूलाई कहिल्यै पश्चाताप हुने छैन। नेकपा एमाले को कार्यकर्ता हुनु एउटा गर्वको विषय हो, गौरवको विषय हो, किनभने नेकपा एमाले नेपाल राष्ट्रको उन्नति, नेपाल राष्ट्रको प्रगति र जनताका समस्याहरू समाधान गर्दै जनताका सुखका निम्ति काम गर्ने पार्टी हो, त्यसका निम्ति सङ्घर्ष गर्ने पार्टी हो, त्यसका निम्ति लोकतान्त्रिक आन्दोलनमा अगुवाई गर्ने पार्टी हो। दक्षिणपन्थी खेमामा समाहित गर्ने नक्कली वामपन्थी, आडम्बरी वामपन्थी, वामपन्थीको खोल ओढेका त्यस्ता तत्त्वहरू र तिनका पार्टीहरूमा अब नअल्मलिनका लागि म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरूलाई आग्रह गर्न चाहन्छु, वामपन्थी खोल ओढेका पार्टीमा साथीहरू हटाउनका लागि, अर्थात् संक्षिप्तमा भन्ने हो भने सुशासन र विकासको बाटोबाट समृद्ध नेपाल र सुखी नेपाली बनाउनका लागि नेकपा एमालेलाई सङ्खुवासभावासी दाजुभाइ दिदीबहिनीहरूले साथ दिँदै आउनुभएको छ। म धन्यवाद भन्न चाहन्छु। अब हिजोभन्दा बढी जोरदार ढङ्गले नेकपा एमालेलाई साथ दिनुपर्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने जनताको साथबाट मात्रै देश बनाउन सकिन्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसकारण यो जिल्ला हामीलाई यस जिल्लामा चाहिएको एउटा सांसद, केन्द्रमा सङ्घीय सांसद एकजना पठाइदिनु भए पुग्छ, दुईटा प्रदेशसभा सदस्य पठाइदिनु भए पुग्छ, 10वटा मेयर उपमेयर प्रमुख उपप्रमुख पठाइदिनु भए पुग्छ, त्यस अनुसारका वडा अध्यक्ष र सदस्यहरू पुर्याइदिनु भए पुग्छ। यस जिल्लामा नेकपा एमाले बाहेक जनताको मत पाएर जितेर जनप्रतिनिधि हुँ भन्न लायक अर्को पार्टी छैन। नेकपा एमाले मात्रै हो जनताले भोट दिन लायक, जिताउन लायक। किनभने किमाथाङका त्यहाँ छँदै थियो, अरुण नदी बगिरहेको थियो, तर किमाथाङका सडक बनाउन त एमाले चाहियो नि, एमाले चाहिन्छ विकासका लागि। किमाथाङका सडक एमाले सुरु गर्यो। अहिले विभिन्न व्यवधानले ढिला भयो भनेपछि हामीले सेनालाई, नेपाली सेनालाई 14 किलोमिटर बाटो बाँकी बाटो बनाउने जिम्मा दियौँ। अब केही किलोमिटर बाटो बाँकी छ, अरू खुलिसकेको छ, त्यो पनि छिटै खुल्नेछ। र हामीले अन्तर्राष्ट्रिय स्तरको विराटनगरदेखि किमाथाङ्गासम्मको बाटो, यो बाटो निर्माण गर्नेछ। यस बाटोबाट, यो बाटोको फाइदा के छ भने सबै मौसममा यो बाटो, अरू बाटाहरू सबै मौसममा चल्न सक्दैन, अरू मौसममा हिउँले रोक्छ, तर यो बाटो कुनै पनि मौसममा रोकिँदैन। त्यसकारण यस बाटोले चीनसँगको हाम्रो सम्बन्ध र समुद्रसम्म र विश्वसँग जोडिने हाम्रो सम्बन्धलाई कुनै पनि अवस्थामा टुट्न नदिने यो बाटो हो। यस बाटोबाट, यस बाटोको किनारै किनार मैले भनिरहनु पर्दैन, सङ्खुवासभा जिल्ला जल ऊर्जाका लागि, जलस्रोतका लागि धनी जिल्ला हो। अरुण थड भारतीय प्रधानमन्त्री मोदीजी र मैले शिलान्यास गरेको अहिले अगाडि बढिरहेको छ, तपाईँहरूले देख्नुभएको छ। त्यहाँबाट 900 मेगावाट विद्युत उत्पादन हुँदैछ, हुनेवाला छ। त्यो कुरा तपाईँहरूलाई थाहा छ। अरू अरुणका किमाथाङका अरुणदेखि लिएर लोवर अरुण, अर्को माथिल्लो अरुण, यी विभिन्न आयोजनाहरू अरुण खोलामै हुँदैछ। यो ठाउँ प्राकृतिक हिसाबले अत्यन्त सम्पन्न, यो मिल्के जलजला, तिन्जुरे लगायतको लाली गुराँसको राजधानी, गुराँसको राजधानीको रूपमा चिनिने ठाउँमध्ये एउटा सङ्खुवासभा पनि हो। ऊर्जाका लागि सबभन्दा कुनै जिल्ला धनी छ भने सायद सङ्खुवासभा जिल्ला धनी होला। यो त्यस्तो ठाउँ हो। सुन्तला फलफुलहरूका लागि, मत्स्य पालनका लागि, अरू चिजहरूका लागि। अब यहाँ बाटो भएको हुनाले आधुनिक कृषि, निर्यातमूलक कृषि लगायत उद्योगहरू पनि स्थापना गर्न सकिन्छ र यी बाटाहरूले जोडेर हामी औद्योगिक हिसाबले पनि रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छौँ। यहाँ राम्रा अस्पताल, राम्रा शिक्षालय हामी निर्माण गर्न सक्छौँ। हाम्रो क्षेत्र, हाम्रो भूगोल, खास गरी हाम्रो हिमाली भेग जडीबुटीले भरिएको ठाउँ हो। त्यसकारण हामीले विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय अघिल्लोपल्ट प्रधानमन्त्री हुँदैखेरि मैले त्यसको सुरुवात गरेका थिएँ, त्यो अवधारणाका रूपमा अगाडि सारेको थिएँ। यसपल्ट प्रधानमन्त्री भएपछि त्यसका निम्ति काम अगाडि बढाइएको छ र यो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो पुरानो औषधि विज्ञान, परम्परागत औषधि विज्ञान, हाम्रा जडीबुटीहरू, आयुर्वेद, आयुर्वेदिक चिकित्सा प्रणाली, परम्परागत चिकित्सा प्रणाली, यो सब कुराहरूलाई पुनर्स्थापना गर्न हामीले यो विश्वविद्यालयको यहाँ स्थापना गरेका छौँ। त्यसकारण यो ठाउँ स्वास्थ्यको हिसाबले, आरोग्यताको हिसाबले यहाँ अस्पताल राख्यो भने दैनिक तत्काल बिरामी भएका बाहेक अलिक लामो समय उपचार गर्नुपर्ने खालका पर्यो भने यो ठाउँ यस्तो आरोग्यताको ठाउँ हो, यस्तो स्वास्थ्यवर्धक ठाउँ हो, यस्तो स्वस्थकर ठाउँ हो। यहाँ अस्पताल खोल्यो भने विश्वभरिबाट मान्छे सङ्घर्ष गर्ने र समानताको हक प्राप्तिका निम्ति सङ्घर्ष गर्ने, त्यो अवस्था ल्याएर छोड्ने त्यो पार्टी नेकपा एमाले। मलाई सम्झना छ, 51-52 वर्ष अगाडि हामीले नेपालमा लोकतान्त्रिक आन्दोलन ध्वस्त भएका बेला, वामपन्थी आन्दोलन पनि ध्वस्त भएका बेला, त्यस्तो अवस्थामा लोकतान्त्रिक गणतन्त्र स्थापनाका निम्ति एउटा सङ्घर्षको बिगुल फुकेका थियौँ। त्यस बेला हाम्रो सामर्थ्य, हाम्रो शक्ति अत्यन्तै सानो थियो, तर आधा शताब्दीभन्दा अलिक लामो समय त लाग्यो। तर आज हामीले यस शक्तिलाई देशको नेतृत्व गर्न सक्ने एउटा सबल शक्ति, नेपाली जनतालाई देशभरि सङ्गठित गर्न सक्ने एउटा सबल शक्तिको रूपमा नेकपा एमालेलाई उठाउन सकेका छौँ। आज नेकपा एमालेलाई सरकारमा जान नदिन, सरकारमा पुग्यो भने एमाले के काम गर्छ भन्ने थाहा छ, त्यसकारण जान नदिन धेरै प्रयास भए। हामीले ती दुष्प्रयासहरूलाई असफल पार्यौँ र एमालेलाई सरकारमा पुर्यायौँ। पहिले 51 सालमा अल्पमतको भए पनि हामीले सरकार बनायौँ र आफ्नो गाउँ आफै बनाऊ जस्ता, ज्येष्ठ नागरिक भत्ता जस्ता अनेक कार्यक्रमहरू, नौसका कार्यक्रम जस्ता अनेक कार्यक्रमहरू लिएर अगाडि बढ्यौँ। त्यसै बेला हामीले कर्मचारीहरूको सम्बन्धमा, प्रहरीहरूको सम्बन्धमा, सेनाको सम्बन्धमा श्रेणीविहीन अवस्थाबाट सिपाहीहरूलाई श्रेणीमा उठायौँ। यस्ता अनेक कामहरू गऱ्यौँ। देशव्यापी रूपमा आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम मार्फत बजेट छुट्याएर गाउँ गाउँमा विकासको लहर सिर्जना गर्यो। त्यसलाई पनि अहिलेको जस्तै अदालतबाट, जनताबाट होइन, चुनावमा जान नदिएर बाटो छेकेर अदालतबाट सरकारबाट हटाउने काम। फेरि यति समय पर आइसकेपछि 26 वर्ष अगाडि पछाडि फेरि अहिले पनि नेकपा एमाले जसरी देश विकासको काम गर्दै थियो त्यसलाई रोक्नका लागि पहिले पार्टीभित्र अन्तर्विग्रह मचाइयो र कम्युनिस्ट खोल ओढेका कम्युनिस्ट विरोधी तत्त्वहरू कम्युनिस्ट पार्टीलाई फुटाउने काममा, त्यसलाई ध्वस्त पार्ने उद्योगमा लागे। त्यसलाई हामीले पराजित गर्दै गयौँ। त्यसो भएपछि संसदबाट होइन, संसदबाट सरकार बन्नुपर्ने, त्यहाँबाट हुन दिइएन, त्यहाँबाट भएन। संसदलाई थाहा नदिकन अन्यत्रैबाट प्रधानमन्त्री हटाउने, प्रधानमन्त्री नियुक्त गर्ने अनेक कामहरू भए। परमादेशबाट सरकार बन्यो, नेकपा एमालेलाई सरकारबाट हटाइयो। पहिले पनि अदालतबाटै हटाइएको थियो, अहिले पनि एमाले काम गर्न नसकेर होइन, दुनियाँ हल्लाउने गरी काम गरेर नेकपा एमाले अगाडि बढेपछि, नेपाल अगाडि बढेपछि नेकपा एमालेको सरकार ढाल्ने काम। म यहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले नेतृत्व गरेको सरकारका बेला नेपाल विश्व ब्याङ्कले प्रशंसा गरेको थियो। दक्षिण एसियाको उदाउँदो सूर्य हो नेपाल आर्थिक उन्नतिको हिसाबले भनेर उदाउँदो सूर्यको रूपमा नेकपा एमाले विकासको बाटोमा अगाडि बढेको थियो। जहाँसुकै पनि हामीले हेऱ्यौँ भने शिक्षाको क्षेत्रमा युनेस्कोले हामीलाई प्रशंसा गरेको थियो, तीव्र विकास गर्ने। स्वास्थ्यको क्षेत्रमा विश्व स्वास्थ्य सङ्गठनले हाम्रो प्रशंसा गरेको थियो। कोभिड विरुद्धको हाम्रो लडाइँ सफलताका साथ हामीले लडेकोमा, हामीसँग साधन स्रोत नभए पनि हामीले लडेकोमा विश्व स्वास्थ्य सङ्गठनले हामीलाई प्रशंसा गरेको थियो। त्यसकारण नेकपा एमालेलाई षड्यन्त्र गरेर केही तत्त्वहरूले हटाउनु पर्यो। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, षड्यन्त्र सधैँ काम लाग्दैन। जनता सर्वशक्तिमान छ। सर्वशक्तिमान जनताका बीचमा जान प्रतिक्रियावादीहरू सधैँ डराउँछन्, त्यसै कारण चुनावमा जान डराइरहेका छन्। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, स्थानीय तहको निर्वाचन फागुनमा गर्नुपर्ने हो कानुन अनुसार। स्थानीय निर्वाचन सम्बन्धी ऐनमा के व्यवस्था छ भने पहिलोपल्ट निर्वाचन जुन हुन्छ स्थानीय तहको पटक पटक गरेर फेज वाइज हुन्छ भने, चरणबद्ध निर्वाचन हुन्छ भने पहिलो चरणमा जुन निर्वाचन हुन्छ त्यसैलाई निर्वाचनको समय मानिन्छ। तर त्यो निर्वाचनको समय मानेर त्यसभन्दा 2 महिना अगाडि स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भनेको फागुनमा गरिसक्नु पर्थ्यो। तर फागुनमा निर्वाचन गर्ने कुनै सम्भावना छैन, किनभने यो सरकार लुटमारमा लागेको छ अहिले, चुनावतिर होइन। यस सरकारले स्थानीय तहहरूलाई जनप्रतिनिधि विहीन बनाउने, कर्मचारी मार्फत चलाउने त्यो षड्यन्त्र गर्दैछ, जुन 59 सालमा पनि गरेको थियो। 59 सालमा चुनाव गराइएन, चुनाव नगराएर कर्मचारीको म्याद, जनप्रतिनिधिको म्याद थपिएन, कर्मचारीलाई जिम्मा लगाइयो, जसले गर्दा स्थानीय तहहरू जनप्रतिनिधिविहीन र पङ्गु भए। त्यसपछि बल्ल 74 सालमा हामीले चुनाव गरेर 54 सालपछि 20 वर्षमा स्थानीय तहको चुनाव भयो र स्थानीय जनप्रतिनिधि मार्फत हामीले हाँक्ने मौका पायौँ, किनभने हाम्रो हातमा सरकार पर्ने मौका मिलेन। जब हाम्रो हातमा पर्यो, अघि नै हाम्रा उपाध्यक्ष, पूर्व उपप्रधानमन्त्री, अर्थमन्त्रीजीले भनिसक्नुभयो, हाम्रो हातमा पर्दा हामीले कसरी गरेका छौँ, हाम्रो हातमा पर्दा हामीले संविधान बनाउने कस्तो भूमिका खेल्यौँ। निर्वाचनको बाटो त छँदैछ, तर म साथीहरूलाई आग्रह गर्न चाहन्छु, एकछिन तालमेल मिलाएर सहमति गरेर एकछिन आफू पछाडि बसेर पनि सहमति गर्दा केही बिग्रिँदैन। आज एकताको आवश्यकता छ देशलाई, एमालेको एकता, एमालेको मजबुतीको आवश्यकता छ।
एकताबद्ध बलियो एमाले चाहिन्छ। नीतिमा स्पष्ट, सङ्गठनमा सुदृढ, काममा गतिशील, विचारमा स्पष्ट, त्यस्तो नेकपा एमाले देशलाई चाहिएको छ। विचारहरू पार्टीको विधान महाधिवेशनले अगाडि सारिसकेको छ, त्यसलाई साथीहरूका।